असाध्यै दुखद घटना हो। अब असाध्यै अपूरणीय क्षति भएको छ। अब सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 9 गोराखानीमा 3 जना र वडा नम्बर 10 टाप्टिङमा 2 जना गरेर 5 जनाले को दुखद निधन भएको छ। अब यसले हामीलाई असाध्यै पीडित बनाएको छ, दुखित बनाएको छ। राष्ट्रव्यापी अब दुखद स्थिति हो। अब गम्भीर क्षति भएको छ। अब आवश्यक राहत दिलाउनको लागि अब हामी सरकार र सम्बद्ध निकायसँग निरन्तर पहल गर्छौँ। जिल्लाको हकमा हामीले सम्पूर्ण गर्यौँ। हामीले जिल्ला प्रशासन, जिल्ला प्रहरी, अब त्यसै गरी अब जिल्लाको स्थानीय सरकारहरू सबैसँग हामीले समन्वय गरिएकै हो। जिल्लाको हकबाट चाहिँ अब कमी त्यति धेरै भएको छैन भन्ने लाग्छ। यद्यपि अब समग्रमा नेपाल सरकारले, सिङ्गो नेपालको अभिभावक भनेको त नेपाल सरकार हो नि त, नेपाल सरकारको तर्फबाट हामीले बारम्बार सचेत गराउँदा गराउँदै पनि अब पूर्व सूचना हुँदा हुँदै पनि जुन खालको सचेतता अपनाउनु पर्ने, जुन खालको चाहिँ विपद प्रतिकार्यको लागि चाहिँ जुन तयारी गर्नुपर्ने, हरेक संयन्त्रहरूलाई एकदमै साधन स्रोतहरूलाई स्ट्यान्ड बाई राख्नुपर्ने, त्यो चाहिँ गरेको अब चाहिँ पाइएन। त्यसकारण नेपाल सरकारको चाहिँ अब लापरवाही र उदासीनताले पनि अब चाहिँ जति हुने क्षति हो त्योभन्दा बढी क्षति हुन गयो। यो जटिल समस्या रह्यो। निधन भएकोहरूको परिवारलाई आवश्यक राहत दिलाउने र घाइते जो हुनुभएको छ उहाँहरूको चाहिँ अब फ्री उपचार चाहिँ अब राज्यबाट गराउनको लागि हामीले निरन्तर पहल गरिराखेकै छौँ। यो पहललाई निरन्तर चाहिँ अब जारी राख्छौँ।